नमस्कार। 2083 साल मीन राशि हुनेहरूको कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबैभन्दा पहिला ग्रहहरूको अवस्थिति हेरौँ। मीन राशि हुनेहरूलाई 2083 सालमा देवगुरु बृहस्पति पञ्चम भावमा, पढाइको घरमा, सन्तानको घरमा या प्रेमको घरमा रहनेछन्। शनि गएर लग्नमा बस्नेछ। कालपुरुष कुण्डलीमा लग्नमा बसेको शनिलाई नीचको मानिन्छ, किनभने एकको अङ्कमा या मेष राशिमा शनि त्यति कम्फर्टेबल हुँदैन। राहु तपाईको ऊर्जाको ग्रह, तपाईको हिम्मतको, आँटको, विश्वासको ग्रह गएर 12औं भावमा अनावश्यक झगडा, अनावश्यक खर्चको घरमा गएर बसेको छ या स्वास्थ्यको घरमा गएर बसेको छ। केतु छैठौं भावमा छ। मीन राशि हुनेहरूलाई चाहिँ यही चारवटा ग्रहहरूको पेरिफेरीमा 2083 साल घुम्नेछ। अब यी ग्रहहरूले अलग अलग भावमा रहेर कस्तो फल दिनेछन् आउनुहोस् जानौँ। सबैभन्दा पहिला पञ्चम भावमा बसेको देवगुरु बृहस्पति, यो निकै राम्रो संयोग हो। पञ्चम भावबाट हामीले विद्या बुद्धि हेर्छौँ। देवगुरु बृहस्पति विद्या बुद्धिसँग सम्बन्धित हुनुहुन्छ। त्यसो हुनाले तपाईँ पढाइका लागि स्वदेशमा या विदेशमा एप्लाई गर्दै हुनुहुन्छ भने मीन राशिका व्यक्तिका लागि 2083 सालमा यो पढ्ने हकमा चाहिँ निकै राम्रो सम्भावना बनेको छ, किनभने पढाइमा सफलताको सम्भावना देखिन्छ। पञ्चम भावबाट हामीले पेट हेर्छौँ। खानपानमा अलिकति ध्यान दिनुहोला, पेट बढ्ने या बोसो बढ्ने सम्भावना देखिन्छ। फ्याटी लिभरले केही दुःख दिन सक्छ, पेटको समस्या होला, यसमा तपाईँ निकै ध्यान दिनु जरुरी छ। मीन राशिका व्यक्तिहरूको प्रेम विचार गर्दाखेरि 2083 सालमा यदि दुवैतर्फबाट निष्कपट निश्चल प्रेम, चिट नभएको प्रेम छ भने सफल हुन्छ। कहीँ अलिकति मात्रै पनि चिटिङ भेटियो भने तपाईको प्रेम सफल हुँदैन। प्रेमका लागि एकदम अलिकति बढी नै स्ट्रिक्ट खालको ग्रह भएको हुनाले निकै ध्यान दिनुहोला। एक अर्को कुरा, पञ्चम भावबाट हामीले सन्तान पनि हेर्छौँ। देवगुरु बृहस्पतिलाई हामी कुल देवता भन्छौँ। कुलको आशीर्वाद रहेको हुनाले 2083 सालमा मीन राशिका व्यक्तिहरूले यदि बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने निकै राम्रो बेला छ। पेटमा देवगुरु बृहस्पति जो कुल देवता हुनुहुन्छ उहाँ बस्नुभएको छ। सन्तानको मामलामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब व्यक्तिगत रूपमा हेर्नको लागि आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने अलग्गै कुरा हो, त्यसमा ग्रहहरूको अवस्थिति या अहिले चलिरहेका दशाहरू अलग हुन सक्लान्, तर समग्र राशिको विचार गर्दाखेरि मीन राशिका लागि सन्तान, प्रेम, पढाइ यी कुराहरूका लागि चाहिँ देवगुरु बृहस्पति पञ्चम भावमा बस्नु निकै राम्रो हो। अब लागौँ शनितर्फ। शनि लग्नमा छन्। लग्नमा बसेको शनिले अलिकति बढी अल्छी बनाउँछ। लग्नमा बसेको शनिले वायु नशासँग सम्बन्धित रोगहरू बढाउँछ। लग्नमा बसेको शनिले विचारलाई अलिकति टक्सिक बनाउँछ। त्यसो हुनाले मीन राशिका व्यक्तिहरूले अलिकति बढी परिश्रमी हुनुपर्ने अथवा अल्छी नगर्नुपर्ने समय आएको छ र हरेक चिजलाई नेगेटिभ रूपमा नहेरिकन त्यसका पोजिटिभ बाटाहरू पनि हेर्नुपर्ने हुनसक्छ। शनि भनेको नशाको ग्रह हो, लग्नमा बसेको छ। हामी लग्नबाट तपाईँको शिर हेर्छौँ, शिरको नशा अथवा चाहिँ प्रेसरसँग सम्बन्धित समस्याहरू आइदिन सक्छन्। धेरै चिन्ता, धेरै तनाव, ओभर थिङ्किङ यो कुराहरूबाट बच्नुहोला, राम्रो गर्दैन। लग्नमा बसेको नीच शनि त्यति शुभ फलदायी हुँदैन। नेगेटिभ विचारहरू आउन सक्छन्, नेगेटिभिटी हाबी हुन सक्छ। पोजिटिभ रहने प्रयास गर्नुहोला। शनि लग्नमा त्यति शुभ मानिँदैन मीन राशिका लागि 2083 सालमा। अब लागौँ राहुतर्फ। राहु 12औं भावमा छ। 12औं भावबाट हामीले खर्च हेर्छौँ, हस्पिटल हेर्छौँ, मुद्दा मामिला या जेलको कुराहरू हेर्छौँ। राहु आफैमा झगडाको ग्रह हो। त्यसो हुनाले 12औं भावमा बसेको राहु त्यति शुभ फलदायी छैन। बिरामी भएर हस्पिटल जानुपर्ने, मुद्दा मामिला झैझगडाको कारण प्रहरी चौकी या थुनासम्म पुग्नुपर्ने हुनसक्छ। मीन राशिका व्यक्तिहरूले अनावश्यक झैझगडा अथवा स्वास्थ्यको लापरवाही केही गर्न मिल्दैन। आफ्नो स्वास्थ्यलाई निकै ध्यान गर्नुहोला अथवा यो झगडा मुद्दा मामिला यो कुराहरूमा नपर्नुहोला। समय तपाईको पक्षमा छैन, किनभने बृहस्पति देवताको गुरु मेडिएटर ग्रह भए पनि न्यायको देवता शनि नीच भएर लग्नमा छन्। जब शनि नीच हुन्छन् न्याय पाउन गाह्रो हुन्छ। तर 12औं भावमा बसेको राहुले तपाईलाई मुद्दा मामिलाका लागि उक्साइरहेको हुन्छ। त्यसो हुनाले निकै सम्हालिनु जरुरी छ। न्याय क्षेत्र, मुद्दा मामिला मीन राशि हुनेहरूका लागि 2083 सालमा आफ्नो पक्षमा रहँदैन। अब त्यसै गरी राहु भनेको हाम्रो शरीरको इनर्जी, ऊर्जा पनि हो। 12औं भावबाट हामीले व्यय हेर्छौँ। तपाईँको शरीरको ऊर्जा लाग्नुपर्ने एकातिर, लाग्छ एकातिर। त्यसो हुनाले यो काम गरेँ भने मैले रिजल्ट पाउँछु अथवा यसको यत्तिको आउटफिट आउँछ भनिसकेपछि मात्रै चाहे परिश्रम, चाहे पैसा, चाहे विचार, चाहे हरेक चिजको लगानी गर्नुहोला। अन्यथा फाइदा हुने सम्भावना या ग्यारेन्टी नभएसम्म चाहे सेयर मार्केट, चाहे व्यापार व्यवसाय, कुनै पनि चिजमा, इभन प्रेमका लागि पनि तपाईले इन्भेस्ट नगर्नुहोला। समय राम्रो छैन। तपाईको इन्भेस्ट वेस्ट हुने या त्यत्तिकै नासिएर जाने खालको सम्भावना बाह्रौँ भावमा बसेको राहुले बनाएका छन्। केतु छैठौँ भावमा छन्। छैठौँ भावबाट हामीले रोग, ऋण, शत्रु हेर्छौँ। केतु छैठौँ भावमा बसेको छ। छैठौँ भावबाट हामीले तपाईँको नाभिभन्दा तलको पार्ट, विशेष गरी महिलाहरूको पाठेघर र त्यसभन्दा सिधा पछाडिको ढाड, यो कुराहरू हेर्छौँ। केतु अपरेसनको या ब्लिडिङको ग्रह भएको हुनाले मीन राशिका महिलाहरूको अलिकति मेन्सुरेसनको समयमा पेट बढी दुख्ने, ब्लिडिङ बढी हुने या पुरुषहरूलाई चाहिँ पेटभन्दा तल्लो प्राइभेट पार्टभन्दा माथिल्लो भागमा बढी पीडा हुने र पछाडि ढाडमा अलिकति बढी समस्या, स्वास्थ्यसँग सम्बन्धित समस्या आउने सम्भावना देखिन्छ। ढाडको अपरेसन गर्नुपर्ने हुनसक्छ। स्वास्थ्यलाई निकै ख्याल गर्नुहोला। ऋण र शत्रुहरूबाट भने अलिकति केतु क्रूर ग्रह भएको हुनाले तपाईँलाई पर राख्ने सम्भावना छ। मावलीसँगको सम्बन्ध छैठौँ केतुले त्यति राम्रो हुन दिँदैन, यसमा ध्यान दिनुहोला। अन्यथा मीन राशिका व्यक्तिहरूका लागि चाहिँ पञ्चम भावमा बसेको बृहस्पति निकै शुभ अनि छैठौँ भावमा बसेको केतु पनि केही हदसम्म शुभ छ। अब मीन राशिको स्वामी बृहस्पति भएको हुनाले अलिकति र यो बृहस्पति 2083 सालमा गोचरमा उच्च भएको हुनाले केही राम्रा कुराहरू एक्सपेक्ट गर्न सक्नुहुनेछ। अन्यथा ग्रहहरूको गोचरको हिसाबमा चाहिँ दुईटा ग्रहहरू शुभ अवस्थामा, दुईटाहरू कमजोर अवस्थामा छन्। 50-50 वाला समय रहनेछ। धेरै ठुलो अपेक्षा नगर्नुहोला। तर तपाईँले मन्दिरको सरसफाइ गर्ने, धार्मिक काम गर्ने, न्याय दिने, न्यायपूर्ण व्यवहार गर्ने अथवा बुजुर्गहरूको आशीर्वाद लिने, बुढापाकाहरूको सेवा गर्ने गर्नुभयो भने तपाईँले राम्रो फल पाउनुहुनेछ। 2083 सालमा मीन राशिका व्यक्तिहरूले एकपटक कुल देवताको मन्दिरमा टेक्नुहोला, सेवा गर्नुहोला, निकै शुभ हुनेछ। ओम नमः शिवाय।